गुड मर्निङ अनि सबैजनालाई स्वागत छ हाम्रो एउटा नयाँ भ्लगमा। आज चाहिँ हामीले जापानमा सबैभन्दा सस्तो रेन्टल कार कहाँ पाउँछ भन्ने कुरा देखाउँछौँ। अनि हामीले पनि युज गरिरहेको छौँ अहिले। मैले चाहिँ लाइसेन्स निकालेदेखि अब एक वर्ष जति भयो, जहिले पनि यही युज गर्छु है। अनि अरू केटाहरूको कुरा सुन्दा अनि आफूले बुझ्दाखेरि चाहिँ यो रेन्टल कार चाहिँ एकदम सस्तो जस्तो लाग्छ। अनि तपाईँहरूलाई पनि आज यहाँको गाडी खालीहरू गर्ने तरिका सिकाइदिन्छु। यदि जापानमै हुनुहुन्छ भने तपाईँहरूलाई एकदम युजफुल हुनसक्छ यो भिडियो। अनि अहिले चाहिँ हामी यो अब हिजो उता घुमेर आइयो, आज चाहिँ अब यो गाडी फर्काउन जान लागेको। अनि गाडी फर्काउन जानुभन्दा अगाडि तेल हालेर फर्काइदिनु पर्ने हुन्छ। अगाडि गएर हामी अब तेल हाल्छौँ पहिला, त्यसपछि फर्काउनेछौँ। यो चस्मा लागेर आउँदैन क्यामेरा। उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, ड्राइभर दाइलाई छ सलाम माया सरर जाउँदो रेलैमा, ए ड्राइभर दाइलाई छ सलाम माया। सो गाइज, जापानमा रेन्टल कारहरू एकदम धेरै छन् है। अनि त्यसमध्ये अब रेन्टल कारहरू लिनको लागि म्याक्सिमम् अब त्यही कम्पनीको कार्डहरू बनाउनु पर्ने हुन्छ, नभए तपाईँसँग क्रेडिट कार्ड भएको हुनुपर्छ। तर मैले रेन्टल कार लिने ठाउँमा चाहिँ क्रेडिट कार्ड पनि चाहिँदैन अनि त्यहाँको कार्ड पनि चाहिँदैन, तपाईँसँग जस्ट पैसा मात्रै भए हुन्छ। हजुर होइन, दुई जम्मा 339 हिजो हाले हो त। अनि मैले त सुतिरहेको थिएँ, मैले हालेँ यो 2300 हाल्यो। उकालीमा पनि हजुर हिजो मैले 2160को हालेको। मैले युज गर्ने रेन्टल कार चाहिँ ह्याकुएन रेन्टल कार भन्छ है, यसको नामै ह्याकुएन रेन्टल कार हो। यहाँ चाहिँ एक घन्टाको मिनिमम 660 येन पर्छ है। अनि कुरुमाहरू हेरेर पनि हुन्छ, तर सबैभन्दा सानो कुरुमा चाहिँ 660 येन पर्छ। अनि अहिले मैले चलाइराखेको कुरुमा चाहिँ टोयोटाको आक्वा भन्ने हो, अनि यो हाइब्रिड पनि हो, तर यसको पैसा चाहिँ एक दिनको 24 आवरको जम्मा 4000 हो। अनि अघि देखिसक्नुभयो होला हामीले तेल हालेको। यहाँ चाहिँ अब सुरुमा आफूले लिने बेलामा पनि तेल फुल गरेर पाइन्छ, अनि आफूले फिर्ता गर्ने बेलामा पनि तेल फुल गरेर दिनुपर्ने हुन्छ। अनि यहाँ गाडी बुक गर्नको लागि चाहिँ तपाईँले गुगलमा गएर नर्मल्ली ह्याकुएन रेन्टल कार भनेर सर्च गर्नुभयो भने त्यहाँ अब धेरै नै अब आउँछ। अनि त्यसमध्ये अब तपाईँको अब कुन ठाउँमा बस्नुहुन्छ त्यो केन हान्नु, अनि कुन सिटीमा बस्नुहुन्छ त्यो हान्नु। लगभग लगभग म्याक्सिमम् धेरै सिटीहरूमा छ यो चाहिँ। मैले पनि पहिला फुकुओका केनमा हुँदा पनि यही युज गर्थेँ, किनभने मसँग पहिला क्रेडिट कार्ड थिएन, अनि त्यही भएर मैले टाइम्सको ऊहरू त्यो कार्ड बनाउनु पाएको थिइनँ कि। यो टाइम्सको कार्डहरू अनि अरू अरू कुरुमाको यो रेन्टल कारको कार्ड बनाउनको लागि चाहिँ क्रेडिट कार्ड चाहिन्छ। मसँग क्रेडिट कार्ड थिएन, त्यही भएर त्यति बेला मैले त्यो क्रेडिट कार्ड नभएको कारणले मैले टाइम्सको गाडीहरू लिनु पाएको थिइनँ कि। अनि पछि मैले क्रेडिट कार्ड बनाएँ, अनि क्रेडिट कार्ड बनाएपछि टाइम्सको कार्ड पनि बनाएँ बनाउनु त। तर यो टाइम्सको भन्दा ह्याकुएन रेन्टल कार नै सस्तो हुने भएको कारणले मैले सधैँ यहीँबाट लिन्छु। अनि म पहिला बसेको ठाउँबाट पनि नजिकै थियो, त्यही 10-15 मिनट जति हिँडेर गएपछि पुगिन्थ्यो। अहिले पनि यहाँ अब 10-15 मिनट जति, 10 मिनट पनि लाग्दैन होला, नजिकै छ, त्यति हिँडेर गएपछि पुगिन्छ। अनि तपाईँले गुगलमा आफ्नो सिटीसम्म हालिसकेपछि अनि डेट एराइभ गर्नु, कुन डेटमा तपाईँलाई गाडी चाहिएको। अनि त्यो एराइभ गरेपछि तपाईँलाई त्यो आफ्नो नजिकै भएको त्यो सिटीभित्र भएको सबै ह्याकुएन रेन्टल कारहरू आउँछ। अनि त्यसमध्ये आफूलाई कुन नजिक पर्छ त्यो खोलेर हेर्नुभयो भने अनि त्यसभित्र पनि अब धेरै गाडीहरू हुन्छ नि त। अब गाडीको चाहिँ अब मूल्यहरू सबै अब गाडी हेरेर फरक फरक हुन्छ होइन। कुनै कुनै अब एकदम राम्रो गाडीहरू पनि हुन्छ, भिआइपी गाडीहरू, कुनै कुनै नर्मल गाडीहरू पनि हुन्छ। पैसाहरू सबै त्यहीँ लेखेको हुन्छ। अनि मैले लिएको यो जुन आक्वा छ नि, यो टोयोटाको हाइब्रिड आक्वा हो। यसको पैसा चाहिँ जम्मा 4000 हो। यो चाहिँ अब 24 आवरको जम्मा 4000 हो कि। अनि अब तेलहरू त अघि अघि देखिसक्नुभयो होइन, आफै हालेर दिनुपर्ने हुन्छ। अनि तेल अब हाइब्रिड भएको कारणले धेरै लाग्दैन। यदि तपाईँले यहाँबाट अब गाडी लिँदै हुनुहुन्छ भने हाइब्रिड लिनुभयो भने एकदम फाइदा हुनसक्छ। अनि तपाईँले त्यहाँ गाडीहरू सबै हेरेर होइन, सबै कुराहरू देखिसकेपछि त्यसको पैसाहरू पनि सबै कुराहरू हुन्छ। अनि त्यो राम्रोसँग हेरिसकेपछि अनि त्यहाँ तल देनवा सुरु अथवा युवाको भनेर लेखेको हुन्छ। अनि आफैले त्यहाँ युवाको गर्न चाहिँ अलिकति झ्याउ हुन्छ, खाइन तौरेको के के तौरेको भन्ने कुरो चाहिन्छ। त्यही भएर मैले पनि अहिलेसम्म गरेको छैन। त्यहाँ साइडमा देनमा सुरु भनेर लेखेको हुन्छ, त्यसमा टच गर्नुभयो भने त्यहाँको फोन नम्बर आउँछ। त्यसमा फोन गरेर तपाईँले कुन कुन डेटमा चाहिएको अनि गाडी लिन मिल्छ कि मिल्दैन सबै कुरा सोध्न पनि पाउनुहुन्छ। अनि यदि होकेन छिर्न चाहनुहुन्छ भने होकेन पनि छिर्न पाइन्छ है। अनि यो लगभग लगभग यो रेन्टल कारहरूको सबैको होकेन चाहिँ हुँदो रहेछ पहिल्यै। अनि हामीलाई पनि अब जिको फुतान भनेर अनि 10-15 मानहरू लिने गर्दो रहेछन्। यदि होकेनमा छिर्यो भने त्यो पनि दिन नपर्ने हुँदो रहेछ। अनि यदि तपाईँ अलिकति हुन्छ नि अब यस्तो यस्तो जे पनि हुनसक्छ हिँड्दाखेरि बाटोमा, यदि होकेन हालेर हिँड्नुभयो भने एकदम सेफ्टी पनि हुन्छ। तर मैले चाहिँ आजसम्म होकेन नहाली हिँडेको छु। त्यही हो, अब बुक गर्ने नागारे चाहिँ यस्तै हो। अनि यदि तपाईँले केही बुझ्नु भएन भने तल कमेन्ट पनि गर्न सक्नुहुन्छ। अनि यदि तपाईँसँग क्रेडिट कार्ड छैन र अरू कारहरू चलाउनु पाउनु भएको छैन, अरू कारहरू रेन्टल गर्न पाउनु भएको छैन भने यहाँ एकदम मजाले ढुक्कसँग जाँदा हुन्छ। यहाँ चाहिँ क्यासमै हुन्छ। मेरो विचारमा चाहिँ अब जापानमा धेरै चल्ने भनेको टाइम्सको कार हो है, टाइम्सको रेन्टल कार। अनि यहाँ नर्मल एक दिन चलाउन र मैले यो अहिले गाडी लिइरहेको छु नि, यो नर्मल एक दिन चलाउनमा चाहिँ त्यस्तै 4-5 हजार नै फाइदा हुन्छ कि यो गाडी चलाउँदाखेरि चाहिँ। टाइम्सको चाहिँ अब अलिकति अब थोरै टाइम लिने हो भने टाइम्सको फाइदा छ होइन, जस्तै 4-5 घन्टा लिने हो भने टाइम्सको फाइदा छ। तर अब एक दिनको जसरी मैले जसरी प्याकेज दिएँ भने चाहिँ यो लिन एकदम फाइदा हुन्छ। किनभने यसको हाइब्रिड लिन सक्यो भने चाहिँ अझै तेलहरू पनि धेरै लाग्दैन अनि नर्मल पैसा पनि कम नै हुन्छ। अनि धेरैजनाले सोच्नु हुँदो रहेछ मैले कार किनिसकेँ भनेर। मैले जिदोसा पढेको हो अनि जिदोसा पढेर लाइसेन्स पनि निकालेँ अनि कारहरू पनि लिएर हिँडिरहेको छु। त्यो चाहिँ मैले रेन्टलबाट लिएर हिँडेको होइन। अहिले चाहिँ वर्किङ भएपछि चाहिँ धेरैजनाले यसले कार लिइसक्यो भन्ने सोच्नु भएको रहेछ। मैले चाहिँ कार लिएको छैन, किनभने अहिले चाहिँ मेरो ट्रेनिङ नै चलिरहेको छ, मेरो जिउनिकासम्म ट्रेनिङ हो, त्यही भएर अहिले चाहिँ कार लिएको छैन। किनभने अझै हामी यो ट्रेनिङको बेलामा चाहिँ अब कार लिएर जानु मिल्दैन कम्पनीमा, त्यही भएर अहिले लिएको छैन। सायद अब जिउनी गाछी पछाडि चाहिँ अब टेम्पोमा छिरिन्छ, टेम्पो छिरेपछि चाहिँ अब कार त चाहिन्छ होला जे भए नि, अलिक ढिलोसम्म काम हुन्छ अनि अलिक बिहान अलिक छिटो पनि जानुपर्ने हुन्छ। त्यही भएर अब यताउता गर्दाखेरि मिलाएर लिनुपर्छ बिस्तारै। अहिले चाहिँ यसै रेन्टल कारमै चलिरहेको छ जिन्दगी। अनि अहिले चाहिँ हामी कार फर्काउने ठाउँमा आएको। यहाँ चाहिँ अब सुरुमा लिँदाखेरि पनि सबै गाडीमा कहाँ कहाँ केही अब छ कि छैन भने किजु लागेको कि नै भनेर सबै चेक गर्छ। अनि अब हामीले पछि फर्काउँदाखेरि पनि सबै कहाँ कहाँ केही लागेको छ कि नै, ठोकिएको छ कि नै भनेर सबै कुराहरू चेक गर्छ। अनि चेक गरेपछि त्यहाँभित्रबाट एउटा पेपर दिन्छ हामीलाई, जुन अब यो त हामीले लियौँ भनेर होइन, फिर्ता लियौँ भनेर एउटा पेपर दिएको हुन्छ। सो गाइज यही नै हो यहाँको अब रेन्टल कारहरू लिने तरिका चाहिँ। यदि केही बुझ्नु भएन भने कमेन्ट गर्नु होला, मैले रिप्लाई गर्ने कोसिस गर्नेछु। अनि यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक पनि गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यदि अझै मन पऱ्यो भने सबैजनालाई सेयर गरेर मलाई सपोर्ट गरिदिनु होला। यस्तै यस्तै भिडियो हामी ल्याइरहनेछौँ। अनि अब चाहिँ हामी मार्केट जान्छौँ। कान्छीलाई चाहिँ मासु खान मन लाग्यो अरे। कान्छीलाई चाहिँ एक दुई दिन मासु खान नपायो भने फेरि मासु खान मन लागिहाल्छ। मासु नभए त खाना रुँदै रुँदैन, गाह्रो छ फेरि। अहिले चाहिँ बिहानको 10 बज्न लागेको छ, तर यहाँको मार्केट चाहिँ खुलेको रहन्छ। यस्तो गाउँघरतिर चाहिँ अलिकति मार्केट खोल्न अलिक टाइम लाग्दो रहेछ। अरू अरू मार्केटहरू त खुलेको छ, तर अरू ठाउँमा चाहिँ कान्छीले भने जस्तो मासु पाइँदैन रे, त्यही भएर मलाई यहाँ लिएर आएको छ। यहाँ चाहिँ कहिले आएको थियो कुनै कान्छी। अनि यहाँ चाहिँ अब त्यो कुखुराको पाङ्राहरू पाउँछ अरे, कलेजो पाङ्रा। अनि उसलाई चाहिँ एकदम मनपर्छ यो कुराहरू, त्यही भएर अब अहिले 10 बजी खुल्दो रहेछ, अझै 15 मिनट जति छ, त्यही भएर हामी एकछिन यहीँ बस्छौँ, खुलेपछि अनि यहाँबाट लिएर जान्छौँ। ल गाइज फाइनली 10 बजिसकेको छ अनि मार्केट पनि खोलिसक्यो। अनि कान्छीले चाहिँ आज कलेजो पाङ्रा खाने मन गरी, त्यही भएर अब यहाँबाट कलेजो पाङ्रा लिएर जान्छौँ। मेरो बुद्धि के भएको होला है? सुकी देशका कुन मनपर्छ लेख ल। हामीलाई त केटीले हेरेको हेरेकै गरेको थियो क्या अघि भिडियो बनाएको भएर।
सिरियल हेरेर बल्ल बल्ल गाइस तरिका।
एक गुण देख्ने हो त। ला अरूभन्दा नि मेरो अरू मन पर्यो। अनि रुहीको क्या अबिराको अरू मन पर्ने रहेछ।
सिरियल हेरेर बल्ल गाइस रे।
मेरो बानी झन्झन कङ्गालपति हुँदै गयो, झन्झन मासु खाम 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 लाग्ने हो। वर्षमा 28,000को खान्छ हो मासु।
भिडियो अन्तिमसम्म हेरिदिनु भयो सबैजनालाई thank you so much भन्न चाहन्छु मनैदेखि नै। अनि यसरी नै माया गरिदिइराख्नु होला। यस्तै यस्तै हामीले तपाईँहरूलाई चाहिने भिडियोहरू लिएर राख्नेछौँ अनि इन्टरटेनमेन्ट भिडियोहरू पनि लिएर राख्नेछौँ। यदि हाम्रो भिडियो मनपर्छ भने भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you so much guys, bye bye, see you in next video.